नेपाल एउटा अद्वितीय र सुन्दर देश हो, जसको भौगोलिक, सांस्कृतिक र प्राकृतिक विविधताको कारण संसारमा छुट्टै पहिचान छ। आज हामी कुरा गर्दैछौँ नेपालको 10 ठूलो तालहरूको। आउनुहोस् अवलोकन गरौँ। राराताल। राराताल जसलाई महेन्द्र दह पनि भनिन्छ, नेपालको हिमाली क्षेत्रमा अवस्थित सबैभन्दा ठूलो जातजाती जलस्थल हो। यो ताल करिब 2990 मिटरको उचाइमा अवस्थित छ। यसको क्षेत्रफल, गहिराई र प्राकृतिक सौन्दर्यताले चर्चित छ। यो कर्णाली प्रदेशको मुगु जिल्लामा रारा राष्ट्रिय निकुञ्जभित्र पर्छ। यो क्षेत्रफलको आधारमा लगभग 10.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। फेवाताल। फेवाताल नेपालकै सबैभन्दा चर्चित मध्ये एक हो। फेवातालको वरिपरि वन, पहाड र हिमाल दृश्य देख्न सकिन्छ। तालको पानीमा माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमशृङ्खलाको सुन्दर प्रतिबन्ध देख्नुको यसको आकर्षण मुख्य कारण हो। तालको बीचमा रहेको तालबराही मन्दिर हिन्दूहरूको धार्मिक स्थल हो। बडा दशैं विशेष पूजामा यहाँ भक्तजनहरूको भिड लाग्छ। तिलिचो ताल। तिलिचो ताल नेपालको मात्र नभएर संसारको अग्लो स्थानमा अवस्थित तालहरूमध्ये एक हो। यो मनाङ जिल्लाको गण्डकी प्रदेशमा रहेको छ। यसको वरिपरि अन्नपूर्ण, तिलिचो, शङ्कर र अन्य हिमशृङ्खलाको दृश्य देख्न सकिन्छ। यसको उचाइ लगभग 4919 मिटरदेखि 16,138 फिट रहेको छ। बेगनास ताल। बेगनास ताल नेपालको सुन्दर तालहरूमध्ये एक हो र यो पोखरा उपत्यकाको दोस्रो ठूलो ताल पनि हो। प्राकृतिक सुन्दरताले भरिएको यो ताल शान्त वातावरण र हरियाली, वन जङ्गल र हिमालको दृश्यले पर्यटकहरूलाई आकर्षित गर्छ। यो कास्की जिल्लामा पर्छ र यसको क्षेत्रफल करिब 3028 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। से फोक्सुण्डो ताल। से फोक्सुण्डो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। यो ताल डोल्पा जिल्लामा पर्छ र से फोक्सुण्डो ताल राष्ट्रिय निकुञ्जभित्र अवस्थित छ। यो ताल हिमालको फेदीमा अवस्थित अत्यन्तै सुन्दर रहस्यमय देखिने गहिरो निलो रङको पानीले भरिएको छ। यो डोल्पा जिल्लाको कर्णाली प्रदेशमा पर्छ। यसको गहिराई करिब 1045 मिटर नेपालकै सबैभन्दा गहिरो ताल हो। फोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना 1984मा स्थापना भएको थियो। इन्द्र सरोवर। इन्द्र सरोवर जसलाई कुलेखानी पनि भनिन्छ। यो ताल मकवानपुर जिल्लामा अवस्थित छ र कुलेखानी जलविद्युत आयोजनाको लागि निर्माण गरिएको हो। कृत्रिम भए पनि अत्यन्तै सुन्दर र हरियाली पहाडले घेरेको छ। रूपाताल। रूपाताल नेपालको एक सुन्दर र शान्त ताल हो, जुन पोखरा उपत्यकामा अवस्थित छ। यो ताल मुख्य रूपमा यसको प्राकृतिक सुन्दरता, पंक्षी अवलोकन र कृषि प्रधान क्षेत्रको कारणले प्रसिद्ध छ। यो कास्की जिल्लाको पोखरा महानगरपालिकामा पर्छ। यसको क्षेत्रफल करिब 1.35 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। पाँच पोखरी। पाँच पोखरी नेपालको एक प्रसिद्ध धार्मिक र प्राकृतिक ताल समूह हो। यस तालहरूलाई हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै पवित्र स्थल मानिन्छ। यसमा पाँचवटा पोखरीहरू छन्, त्यसैले यसको नाम पाँच पोखरी राखेको हो। यहाँ धार्मिक मेला जनै पूर्णिमाको अवसरमा हजारौँ तीर्थयात्रीहरू यहाँ पूजाआजा गर्न जान्छन्। माई पोखरी। माई पोखरी पूर्व नेपाल इलाम जिल्लामा अवस्थित एक पवित्र र जैविक दृश्यले महत्त्वपूर्ण ताल हो। यसलाई धार्मिक, पर्यटकीय र दृष्टिकोणले अत्यन्तै मूल्यवान मानिन्छ। यसको क्षेत्रफल करिब 1.88 हेक्टर 0.0188 वर्ग किलोमिटर रहेको छ। यी थिइन् आज नेपालका 10 ठूलो तालहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।